दर्शकवृन्द नमस्कार। यहाँहरूलाई म हार्दिक हार्दिक स्वागत गर्दछु र यतिखेर हामी शारदीय नवरात्रका अवसरमा देवी आराधना, शक्ति आराधनाका क्रममा देवी दुर्गाका स्तोत्रहरू, महात्म्यहरू पाठ गर्ने, श्रवण गर्ने गर्दछौँ र यसै सन्दर्भमा श्री दुर्गासप्तशतीका केही प्रसङ्गहरू लिएर म यहाँहरू समक्ष आएको छु। आज म दुर्गासप्तशतीको देवताहरूले देवीको स्तुति गरिएको प्रसङ्ग र देवता देवीद्वारा देवताहरूलाई प्रदान गर्नुभएको प्रसङ्ग, जुन दैत्यराज शुम्भ निशुम्भलाई देवीले परास्त गरेपछि, वध गरेपछि उल्लेख गरिएको प्रसङ्ग हो। आउनुहोस्, ढिला नगरिकन म यो प्रसङ्गतर्फ प्रवेश गर्दछु। यहाँ देवताद्वारा देवीको स्तुति र देवीद्वारा देवताहरूलाई वरदानका विषयमा उल्लेख छ र यो प्रसङ्ग दुर्गासप्तशतीको एकादशौं अध्याय, ११औं अध्यायमा उल्लेखित प्रसङ्ग हो। आउनुहोस्, विषयतर्फ लागौँ। एकादशौं अध्याय ध्यानम, पहिले सुरु यसको ध्यानको प्रसङ्ग छ। ओम बालार विद्युति मिन्दु किरीटम तुङ्गकुचम नयनत्रयुक्तम स्मेरमुखीं वरदाङ्कुश पाशा भीतिकरम प्रभजे भुवनेश्वरीं। यसको अर्थ हुन्छ, ओम प्रातःकालका सूर्यको जस्तो जसका श्री अङ्गहरूको आभा छ अनि जसका शिरमा चन्द्रमाको मुकुट छ, जसका पयोधर उच्च छन् अनि जो त्रिनेत्रले युक्त छन्, जसको मुखमण्डल हँसिलो भइरहन्छ अनि जसका चार बाहुमा वरद, अङ्कुश, पाश, अभय मुद्रा शोभा पाउँछन्, म तिनै भुवनेश्वरी देवीको ध्यान गर्छु। यसरी देवीको ध्यान गरिएको छ र यसपछि पाठको क्रम कथा प्रसङ्ग सुरु हुन्छ। मेधा ऋषि भन्दछन्, हे राजा सुरथ, त्यहाँ देवीबाट त्यो महादैत्यपति मारिएपछि इन्द्र आदि देवताहरूले अग्निलाई अघि लगाएर कात्यायनी उनै भगवती महामाया देवीको स्तुति गर्न लागे। त्यति बेला उनलाई इष्टलाभ भएका कारण मुखमण्डल प्रसन्न थियो अनि उनीहरूका प्रकाशले दिशाहरू जगमगाइरहेका थिए। ती देवताहरूले स्तुति गरे, शरणमा आउनेको कष्ट हटाइदिने हे देवी प्रसन्न हो, सम्पूर्ण जगतकी माता प्रसन्न हो, विश्वेश्वरी विश्वको रक्षा गर, हे देवी चराचरकी ईश्वरी तिमी नै हो। यो जगतकी एक मात्र आधार तिमी नै हो, किनभने तिमी नै पृथ्वी रूपमा रहेकी छौ। तिम्रो पराक्रमलाई कसैले नाङ्न नसक्ने हे देवी, तिमी नै जल स्वरूपले रहेर जगतलाई तृप्त पार्छौ। देवी, तिमी अत्यन्त बल सम्पन्न वैष्णवी शक्ति हो। तिमी यो विश्वकी कारणभूता परामाया हौ। देवी, यो सम्पूर्ण जगत तिमीले मोहित गरेकी छौ। तिमी नै प्रसन्न भएर यी पृथ्वीकी मुक्ति दिने हेतु हो। हे देवी, सबै विद्याहरू तिम्रा विभिन्न भेदहरू हुन्। जगतमा जति स्त्रीहरू छन् ती तिम्रै रूप हुन्। जगदम्बे, तिमीले नै यो विश्वलाई ढाकेकी छौ। तिम्रो स्तुति के हुन सक्छ र? तिमी स्तुति गरिने पदार्थभन्दा पर रहेकी परावाणी हौ। हे देवी, जब तिमी स्वर्ग र मोक्ष दिने भएकी सर्वस्वरूपा हौ, तब यसै रूपमा तिम्रो स्तुति भयो भने तिम्रो स्तुतिका निम्ति योभन्दा उत्तम उक्ति के होलान्? सबैका हृदयमा बुद्धि रूपले विराजित भएकी अनि स्वर्ग र मोक्ष प्रदान गर्ने भएकी हे नारायणी देवी, तिमीलाई नमस्कार छ। कला काष्ठा आदि रूपले अवस्था परिवर्तनतिर लैजाने र यसरी समयले विश्वको उपसंहार गर्ने शक्ति भएकी हे नारायणी, तिमीलाई नमस्कार छ। सबै मङ्गलमा माङ्गल्य रूप कल्याणी, सबै पुरुषार्थ सिद्ध गर्ने शरण लिने तीन नेत्र भएकी नारायणी, तिमीलाई नमस्कार छ। तिमी परावाणीको रूप धारण गरेर हाँसले उडाइने विमानमा रहन्छौ अनि कुश मिसाइएका जलले छर्किरहन्छौ। त्यस्ती हे नारायणी, हे देवी, तिमीलाई नमस्कार छ। हातमा त्रिशूल, शिरमा चन्द्र र गलामा सर्प धारण गर्ने अनि ठूलो साँडे गोरुको वाहन गरेकी माहेश्वरी स्वरूपले रहने हे नारायणी, तिमीलाई नमस्कार छ। मुजुर र कुखुराहरूले घेरिरहने महाशक्ति धारण गर्ने कौमारी रूप धारिणी पापले रहित भएकी हे नारायणी, तिमीलाई नमस्कार छ। शङ्ख, चक्र, गदा, शङ्ख, धनुष जस्ता उत्तम आयुधहरू धारण गर्ने वैष्णवी रूपा नारायणी, तिमी प्रसन्न हौ, तिमीलाई नमस्कार छ। शिरमा किरीट र हातमा महावज्र धारण गर्ने भएकी हजार आँखाले गर्दा उज्जवल देखिएकी वृत्तासुरको प्राण हरण गर्ने भएकी इन्द्र शक्ति हे ऐन्द्री नारायणी, तिमीलाई नमस्कार छ। शिवदूती रूपले दैत्यका महाबल ठूलो सेना नाश गर्ने भएकी डरलाग्दो रूप धारण गर्ने महान गर्जना गर्ने हे नारायणी, तिमीलाई नमस्कार छ। दाराका कारणले विकराल अनुहार भएकी मुण्डमालाले विभूषित भएकी मुण्ड नाम गरेका दैत्यलाई मर्दन गर्ने चामुण्डा रूप लिएकी हे नारायणी, तिमीलाई नमस्कार छ। लक्ष्मी रूपा, लज्जा रूपा, महाविद्या रूपा, श्रद्धा रूपा, पुष्टि रूपा, स्वादा रूपा, ध्रुवा रूपा, महारात्रि रूपा अनि महा अविद्या रूपा नारायणी, तिमीलाई नमस्कार छ। देवताहरू स्तुति गर्दै भन्दछन्, हे देवी, तिमी मेधा, सरस्वती, श्रेष्ठा, ऐश्वर्या, खैरो वर्णकी पार्वती, तामसी, नियता, संयया र ईशा सर्वेश्वरी रूपिणी हौ। त्यस्ती हे नारायणी, तिमीलाई नमस्कार छ। हे सर्वस्वरूपा सर्वेश्वरी, सम्पूर्ण शक्तिहरूबाट सम्पन्न दिव्य रूपा दुर्गे, सबै भयहरूबाट हाम्रो रक्षा गर। हे देवी, तिमीलाई नमस्कार छ। हे देवी, तीन नेत्रले विभूषित भएको तिम्रो यो सौम्य वदन मुडाले सबै प्रकारका भयबाट हाम्रो रक्षा होस्। हे कात्यायनी, तिमीलाई नमस्कार छ। हे देवी, ज्वालाका कारण विकराल प्रतीत हुने अति उग्र समस्त असुरहरूको संहार गर्ने भएको तिम्रा त्रिशूलले हामीलाई भयबाट जोगाओस्। हे भद्रकाली, तिमीलाई नमस्कार छ।
हे देवी, आफ्ना ध्वनिले सम्पूर्ण जगतलाई ढाकेर दैत्यहरूका तेजलाई नाश गर्ने जुन तिम्रो घण्टा छ, त्यसले हामीलाई पापबाट त्यसरी नै रक्षा गरोस् जसरी आमाले आफ्ना सन्तानलाई नराम्रो कर्म गर्नबाट जोगाउँछिन्। हे चण्डिकी, असुरहरूका रगत र बोसोरूपी हिलाले पोतिएको खड्ग जो तिम्रो हातमा शोभा पाइरहेको छ, त्यसले हाम्रो शुभ होस्। हामी तिमीमा नमस्कार गर्दछौँ। हे देवी, तिमी प्रसन्न भएमा सम्पूर्ण रोगहरू नाश गरिदिन्छौ अनि अप्रसन्न भएमा मनोइच्छित कामनाहरूलाई नाश गरिदिन्छौ। हे जन, तिम्रा शरणमा आइपुगेका छन् तीमाथि विपत्ति आउँदैन। जो जन तिम्रा शरणमा आइपुगेका छन् तीमाथि विपत्ति आउँदैन। तिम्रा शरणमा परेकाहरू अरूलाई शरण दिने हुन्छन्। हे देवी अम्बिके, तिमीले आफ्ना स्वरूपलाई अनेक भाग पारेर अनेक रूपले यति बेला यी धर्मद्रोही महादैतीको जो नाश गर्यौ, तिमी बाहेक अरू कसले यस्तो गर्न सक्ला? हे देवी, विद्याहरूमा विवेकलाई उज्यालो गराउने, शास्त्रहरूमा र आदिवाक्य वेदहरूमा तिम्रो महिमा बाहेक अरू के छ? तिमी बाहेक अर्को कुन यस्तो शक्ति छ जसले विश्वलाई अज्ञानमय महाअन्धकारले पूर्ण भएको ममतारूपी खाल्टामा निरन्तर घुमाइरहेको छौ? जहाँ राक्षसहरू छन्, जहाँ उग्र विषधारी सर्पहरू छन्, जहाँ शत्रुहरू छन्, जहाँ चोर डाकाका दलहरू छन् र जहाँ डढेलो दावानाल छ, त्यस्ता जो महासागरमा रहेर पनि तिमीले विश्वको रक्षा गरेकी छौ। हे विश्वेश्वरी, तिमी विश्वको पालन गर्छौ। तिमी नै विश्वरूपा हौ र सम्पूर्ण विश्वलाई धारण गर्छौ। तिमी भगवान विश्वनाथकी पनि वन्दनीय हौ, जसले तिम्रो भक्तिका साथ तिमीलाई नमस्कार गर्छन्, तिनले विश्वलाई नै आश्रय दिन्छन्। हे देवी, प्रसन्न हो। यति बेला जसरी असुरहरूको वध गरेर तिमीले झट्टै नै हाम्रो रक्षा गर्यौ, त्यस्तै गरी शत्रुहरूका भयबाट हामीलाई सधैँ जोगाऊ। देवी, सम्पूर्ण जगतको पाप नाश गरिदेऊ अनि उत्पात र पापहरूका परिणामबाट प्राप्त हुने महामारी आदि महाउपद्रवहरूलाई पनि छिट्टै हटाऊ। विश्वका पीडालाई हटाइदिने हे देवी, तिम्रा चरणमा परेका हामीमाथि प्रसन्न हौ। तिनै लोकका वासीहरूकी पूजनीय हे देवी, तिमी तिनै लोकका वासीको वरदायिनी हौ। देवताहरूको यस्तो स्तुति सुनेर देवीले भनिन्, हे देवगण, म वरदान दिन तयार छु। तिमीहरूका मनमा जो माग्ने इच्छा छ सो माग। संसारका निम्ति उपकार गर्ने वर म अवश्य नै दिनेछु। देवीका यी वचन सुनेपछि देवता भन्दछन्, हे अखिलेश्वरी, तिमीले तिनै लोकका सबै बाधाहरूलाई शान्त गरिदेऊ अनि यसै गरी हाम्रा शत्रुहरूलाई पनि नाश गरिदिँदै रहू। देवीले भनिन्, हे देवगण, वैवस्वत मन्वन्तरका 28औं युगमा शुम्भ र निशुम्भ नाउँका अरू दुईटा महादैत्य उत्पत्ति हुनेछन्।
त्यसबेला म नन्द नाउँ गरेका गोपालका घरमा ती नन्दकी पत्नी यशोदाका गर्भबाट अवतार लिई विन्ध्याचलमा गएर रहनेछु र ती दुई दैत्यको नाश गर्नेछु। फेरि पनि अत्यन्त रौद्र रूपले पृथ्वीमा अवतार लिनेछु र विप्रचितिका सन्तान वैप्रचित नामका दानवको हनन गर्नेछु। जब ती भयङ्कर वैप्रचित नामका असुरहरूलाई म खानेछु, त्यो बेलामा मेरा दाँत दारिमका फूल जस्ता राता हुनेछन्। तब स्वर्गलोकमा रहने देवताहरू र मर्त्यलोकमा रहने मनुष्यहरूले मेरो स्तुति गर्दा सधैँभरि रक्तदन्तीका नामले पनि बोलाउनेछन्। देवी भन्नुहुन्छ, जब पृथ्वीमा 100 वर्षसम्म पानी पर्न रोकिएर पानीको अभाव पर्ला, त्यो समयमा मुनिहरूका स्तुतिद्वारा अयोनिजा रूपमा म पृथ्वीमा प्रकट हुनेछु अनि ती मुनिहरूलाई म 100 आँखाले हेर्नेछु। यसो हुँदा मनुष्यहरूले शताक्षी भन्ने नामले सधैँ मेरो कीर्तन गर्नेछन्। हे देवगण, देवी भन्नुहुन्छ, हे देवगण, पानी नपरेर अकाल परेको त्यो बेलामा म आफ्ना शरीरबाट उत्पन्न भएका शाकहरूद्वारा सम्पूर्ण लोकको भरण पोषण गर्नेछु। जबसम्म पानी नपर्ला तबसम्म त्यो सागले नै सबैको प्राणको रक्षा होला। यसो हुँदा शाकम्भरी यो नामले पृथ्वीमा मेरो ख्याति हुनेछ। त्यसै शाकम्भरी अवतारमा नै दुर्गम नामका दैत्यको वध पनि गर्नेछु। त्यो दुर्गम दानवको वध गरिनाले दुर्गा देवीका रूपमा मेरो नाम प्रसिद्ध हुनेछ। फेरि जब म भीम रूप धारण गरेर हिमाचलमा जाउँली, त्यहाँ मुनिहरूका रक्षाका निम्ति हिमालयमा रहने राक्षसहरूलाई खाउँली। त्यो बेला जब सबै मुनिहरूले शिर निहुर्याएर सभक्ति मेरो स्तुति गर्नेछन्, तब भीमादेवी भन्ने मेरो नाम विख्यात हुनेछ। जब अरुण नाम गरेको दैत्यले तिनै लोकमा महाबाधा गर्ला, तब म तिनै लोककै हितका निम्ति 6वटा खुट्टा गरेको असङ्ख्य भ्रमर भँवरोको रूप धारण गरेर त्यो महादैत्य अरुणलाई मारिदिनेछु। त्यसबेला मलाई भ्रामरी भनिने यो नामद्वारा पनि लोकले स्तुति गर्नेछन्। देववृन्द, यसरी जब जब दानवहरूद्वारा लोकमा यस प्रकारका बाधा होलान्, तब तब म आफ्ना अवतार लिएर ती शत्रुहरूको नाश गरिदिनेछु। मार्कण्डेय पुराणको देवी महात्म्यको 11औं अध्याय यसरी इति श्री मार्कण्डेय पुराणे सावर्णिक मन्वन्तरे देवी महात्म्ये देव्या स्तुतिर्नामैकादशो अध्याय भनेर।